दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा परराष्ट्र मामिलाका जानकार विपिन देवसँग संवाद गर्नेछौँ। आज विश्व भू राजनीतिमा भइरहेको घटना परिघटना, त्यसबाट नेपाल पनि अछुतो छैन। अहिले नेपाली जनताहरू पनि सङ्कटको अवस्थामा छन्। ग्यासको अभाव भएको छ, पेट्रोलको मूल्य बढिरहेको छ। मूल्य बढेर पनि नपाउने हो कि भन्ने चाहिँ एक खालको डर भए नेपालमा पनि छ। यो कारण हो अहिले ईरान,ईजराइल र अमेरिका बिचको द्वन्द्व जुन लडाइँ चलिरहेको छ, भलै उहाँहरूले लडिराख्नु भएको छ, त्यसको प्रभाव नेपालमा मात्र होइन विश्व जगतमा परेको छ। अहिले विश्वका देशहरूमा चाहिँ अहिले पेट्रोलको मूल्य बढेको छ, अझै योभन्दा आकाश दिन सक्ने चाहिँ सम्भावना बढेको छ भन्ने संवाद आइरहेको। यदि चाहिँ ईरान,ईजराइल, अमेरिकाको चाहिँ युद्ध नरोकिने हो भने अझै भयावह अवस्था आउन सक्छ भन्ने चाहिँ संवाद चलिरहेको छ। त्यसकारण आपसी सहअस्तित्व, संवाद, सहकार्यबाट चाहिँ नि समग्र राष्ट्रहरूले चाहिँ नि शान्तिको पहलको लागि चाहिँ नि आवाज उठाउनु पर्ने बेला पनि भएको छ। तर प्रमुख राष्ट्रहरू चाहिँ यसमा चाहिँ जिम्मेवार त्यति देखिएका छैनन्। ईरान र इजरायलको युद्ध अमेरिकाको युद्ध भए पनि त्यसको प्रभाव त सारा विश्वले खेप्नु परिरहेको छ। त्यसको नेपालमा कस्तो खालको प्रभाव परिरहेको आज हामी यो पाटोमा संवाद गर्छौँ। अब यो युद्ध अन्त्य होला कि नहोला भन्ने चाहिँ नि अन्यलतामा छ। फेरि पनि चाहिँ अमेरिकाले थ्रेट दिएको छ, यति दिनभित्र यो गर्यो भने मात्रै यो वार रोकिन्छ भन्ने सम्मका संवादले, धम्कीले र ईरान पनि चाहिँ आफ्नो एक खालको चाहिँ जुन सारा विश्वले सोचिरहेका थिए ईरान कमजोर देखिन्छ भन्ने आकलन गरेका थिए, तर झन्डै एक महिना चाहिँ बित्न लाग्दैछ अब यो युद्ध भएको भने। तर ईरान पनि पछि हटेको छैन। कैयौँ चाहिँ व्यक्तिहरू चाहिँ गुमाए पनि, प्रमुख व्यक्तिहरू गुमाए पनि, खामेनी गुमाए पनि, ईरान पनि म अमेरिकासँग 100 वर्ष लड्न सक्छु भन्ने खालको धम्कीले सारा विश्व जगत नै तरङ्गित बनेको छ। यो कारण के हो त? अब यो कसरी साम्य होला त? अन्त यसमा चाहिँ नि रसिया र चीनको पनि आन्तरिक अर्थात् भित्री हिसाबमा चाहिँ नि यो वारमा चाहिँ सामेल हुनुहुन्छ भन्ने पनि संवाद छ। अब यो वार कसरी रोकेला त? युद्ध कसरी रोकेला त? किनकि यो संवाद आवश्यक छ, किनकि त्यो घटना परिघटना चाहिँ युद्ध मात्रै उहाँहरूको मात्रै आन्तरिक द्वन्द्व होइन, त्यो द्वन्द्वबाट लाखौँ लाख नेपालीहरू चाहिँ जो चाहिँ नि खाडी मुलुकमा छन्, उहाँहरूको जीवन पनि अस्तव्यस्त भएको छ। नेपालीहरूको रेमिटान्स बन्द हुन सक्ने सम्भावना बढेको छ र देशभित्र पेट्रोलको चाहिँ अभाव छ। यो सङ्कटको बारेमा यो घटना परिघटना कसरी सिर्जियो यो पाठमा चाहिँ प्रश्न उठ्छ। त्यसरी नेपालको पनि पछिल्लो घटनाक्रम परिवर्तन र अब बालेन प्रधानमन्त्री बन्दै उहाँलाई शुभकामना छ। अब यो सरकारले स्थायित्व दिन सक्छ सक्दैन, जनताले धेरै अपेक्षा गरेका छन् र यो घटना परिघटनालाई पनि कैयौँले चाहिँ फेरि भू राजनीति पनि भनिरहेका छन्। यो घटनालाई कसरी बुझ्ने, या यो आन्तरिक नै हो, यो बाहिर संवाद मात्रै हो भन्ने पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब चाहिँ नि यो बन्ने सरकारले चाहिँ नि कसरी अगाडि बढ्नुपर्छ, यी पाटोमा चाहिँ संवाद उठाउँछौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजको अर्थात् परराष्ट्र मामिलाका जानकार विपिन देवलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद खगेनजी।
अब संवाद जोडौँ, विश्व तरङ्गित बनेको छ। भलै यो अमेरिका इजरायल भनौँ अमेरिकाको युद्ध होला र त्योभित्र आन्तरिक र भित्री हिसाबमा चाहिँ नि शक्ति राष्ट्रको चाहिँ यो टकराव होला, तर यसबाट न नेपाल अछुतो छ, न भारत छ, न चीन छ, सारा विश्वले चाहिँ यसमा रुमलिएको छ। यसको ठ्याक्कै जड के हो जस्तो लाग्छ तपाईँले बुझ्दाखेरि, अध्ययन गर्दाखेरि? किनकि यो युद्ध त लम्बिएको छ, 3 हप्ता त पुरा भइसक्यो, झन्डै अब एक महिना चाहिँ पुरा हुने चाहिँ अवस्थामा हामी आइपुग्दाखेरि पेट्रोलको भाव बढेको छ। पेट्रोलको भाव मात्रै बढेको होइन कि चाहिँ कतै पेट्रोल नपाइने हो कि ग्यास नपाइने हो चाहिँ डर भए हामी माझ हुँदै गर्दाखेरि यो घटना परिघटना चाहिँ नि खास ठ्याक्कै कारण के हो? यो दोषी को त? अमेरिका दोषी या ईरान दोषी? ठ्याक्कै यो समस्याको जड के हो तपाईँले बुझ्नु?
खगेनजी, यसलाई यसरी हेरौँ, यो द्वन्द्व चाहिँ स्वस्फूर्त विस्फोट भएको होइन भन्नाले यसलाई स्पोन्टेनियस एक्सप्लोजन जुन भन्छ नि, एकैचोटि फट्ट ट्रम्पले हानेपछि युद्ध सुरु भएको होइन। यो युद्धको चाहिँ एउटा लामो पृष्ठभूमि रहेको छ र यो युद्धलाई विश्लेषण गर्नुभन्दा पहिले हामीले तीनवटा जुन मेजर प्लेयर जुन छ, एउटा इजरायल, एउटा युनाइटेड स्टेट्स र एउटा ईरान, तिनैको कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ बुझ्न जरुरी देखिन्छ। एउटा के भयो भने 1979 पछि जहाँ इस्लामिक क्रान्ति भयो इरानमा र सिया बाहुल्य, सियाको धर्मगुरु चाहिँ त्यहाँको राजसत्ता आफ्नो हातमा लियो र इरानलाई इस्लामीकरणको बाटोमा लग्यो, शरीयत कानुन अनुसार चलाउने बाटोमा लग्यो। त्यतिखेर नै त्यहाँका शासकले एउटा के गर्यो भने प्रोक्सी स्टार्ट गरे। प्रोक्सी भन्नाले के हो भने तीनवटा लडाका ग्रुपहरू जस्तो हमास, हिजबुल्ला र हुती, र तिनै ग्रुप चाहिँ तिनै लडाका ग्रुपहरूको माध्यमबाट मिडल इस्टका अरू सुन्नी मुलुकहरू, जस्तो अब सुन्नी मुलुकमा तपाईँ भन्दाखेरि कतारदेखि लिएर युएईदेखि लिएर साउदी अरेबियादेखि लिएर बहराइनदेखि लिएर यी समृद्ध राष्ट्रहरू हुन्। यिनीहरूमा चाहिँ के गर्ने, आतङ्क फैलाउने लेबनान लगायत, र त्यसबाट चाहिँ यिनीहरूलाई बिस्तारै बिस्तारै चाहिँ क्याप्चर गर्ने। र ओभरअल टार्गेट के भयो भने इरानको कि कालान्तरमा यो यहुदीहरूले 1944 पछि जुन एस्ट्याब्लिस गर्यो इजरायल, यसलाई अब्लिट्रेट गर्ने, यसलाई मिट्याउने भनेर एउटा नेसनल पोलिसी चाहिँ इरानले डेभलप, यो सार्वजनिक रूपमा नै गर्यो। त्यस्तै एउटा त यो इरानको लाइन भयो। अब इजरायलको लाइन के भयो भने यो इरानले चाहिँ के गर्छ भन्दाखेरि मलाई त मेट्याउने भयो। र 1944मा इजरायल बनिसकेपछि एउटा कुरा चाहिँ यो समाचारमा बढी आएन, 1945देखि नै एटोमिक, उनीहरू त इजरायली यहुदीहरू संसारका इन्टेलिजेन्ट मान्छेहरू, इजरायललाई त एउटा वान अफ the state भन्छ, 51औं स्टेट भन्छ अमेरिकाको। इजरायलसँग पुँजी, प्रविधि, माइन्डसेट सबै चिज छ। इजरायलले पनि के फिल गर्यो भने यसले हामीलाई चैनसँग बस्न दिँदैन। इजरायलमा जुन हमासको आक्रमण भयो, यी कारणहरूले इजरायलको पनि के भयो भने यदि हामीलाई सुख शान्ति, एक्जिस्टेन्सियल थ्रेट भन्छ उनीहरू, हाम्रो अस्तित्व चाहिँ जबसम्म इरानमा चाहिँ धार्मिक सत्ता छ हामीलाई सुख अमन चैनले बस्न दिँदैन। त्यसकारण यहाँको चाहिँ गभर्मेन्ट चाहिँ चेन्ज हुनैपर्छ, लिबरल डेमोक्रेसी हुनैपर्छ, हामीसँग चाहिँ यो धार्मिक धर्मगुरुको सत्ताले हामीले टिक्न दिँदैन। इजरायलको एउटा इन्ट्रेस्ट भयो। अब युनाइटेड स्टेट्सको के इन्ट्रेस्ट भयो भने जियो पोलिटिकल हेर्दाखेरि दुईटा कुरा मेजर फ्याक्टर छ। एउटा क्रिटिकल मिनरल्स, जसमा चिप्सहरू आउँछ, सबै चिज छ। क्रिटिकल मिनरल्स अहिले चाहिँ के छ भने सम्पूर्ण चाइनाको हातमा छ। चाइना यसमा अब्बल खेलाडी हुन्। अब युनाइटेड स्टेटले के भन्छ, दुईटा कुरा हो, ऊर्जा र क्रिटिकल मिनरल्सले आउने संसारलाई चलाउने हो। अमेरिकाको नीति के छ भन्दाखेरि क्रिटिकल मिनरलमा अहिले चाइनालाई मात दिने चाहिँ अवस्था छैन, चाइना धेरै अगाडि गइसक्यो। अब ऊर्जामा भेनेजुलामा चाहिँ अमेरिकाको भनौँ एक किसिमले चिनियाको 200 बिलियन डलरको लगानीलाई ध्वस्त पारेर त्यहाँ चाहिँ दादागिरी त ट्रम्पले चलाइसक्यो। अब त्यहाँ गएपछि अब मिडल इस्टमा के छ भने जति 38वटा चाहिँ अमेरिकाको बेस क्याम्प छ, भन्नाले Qatar, Bahrain, Saudi Arabia, UAE सबैमा चाहिँ के छ भने यसको बेस क्याम्प छ, भन्नाले ऊर्जाका पकेटहरूमा चाहिँ बाहुल्य छ। इरानमा चाहिँ सत्ता परिवर्तन भयो भने, इरानमा चाहिँ एउटा लिबरल डेमोक्रेसी या अमेरिकाको भाषामा भनौँ भने इरानको चाहिँ धर्मगुरुबाट ईरान चाहिँ आफ्नो मातहतमा भयो भने ऊर्जामा चाहिँ के छ भन्दाखेरि अमेरिकाको चाहिँ के हुन्छ भने बाहुल, त्यसकारण मात्रै बाहुल्यता हुन्छ।
वर्चस्व हुँदैन।
अनि चीनलाई टक्कर दिनको लागि र चीनलाई फर्स्ट अहिले संसारमा चाहिँ के छ भन्दाखेरि मल्टिपोलर वर्ल्ड छ।
म यसमा के थप जोडिहाल्छु, त्यसपछि यसको जवाब पनि फेरि आओस्, त्यही भएर तपाईँलाई सोधिहाल्छु।
हजुर प्लिज प्लिज।
अब तपाईँले भन्दै गर्दाखेरि इरानको चाहिँ जुन चाहिँ नि सत्ता कब्जा गर्ने खाडी मुलुकहरूको चाहिँ नि भन्ने एक खालको चाहिँ नि त्यो इच्छाकाङ्क्षा भनौँ न, त्यसले गर्दाखेरि चाहिँ नि त्यो भय छ र स्वयं इजरायललाई पनि त्यो डर छ, कतै इजरायल नै समाप्त गरिदिन्छ भने एक खालको डर भएर चाहिँ नि त्यो वार हो भन्ने एउटा धारणा त होला। तर ट्रम्पकै मान्छे कैयौँ मान्छेले के भनेका छन् भने अहिले तत्काल हाम्रो लागि चाहिँ नि ईरान खतरा होइन भनेर चाहिँ कैयौँ धमाधम पनि राजीनामा दिन थालेका छन्। तर अमेरिकाको चाहिँ नि यदि चाहिँ पोलिसी हेर्ने हो भने जुन जुन ठाउँमा चाहिँ नि उसको कब्जा हुँदैन, जबरजस्ती पस्ने, भित्र पस्ने अनि आफ्नो बेस क्याम्प राख्ने, उसको नियोजित काम गरिदियो भने सब ठिकठाक, त्यही नै लोकतन्त्र मानिदिनु पर्ने, त्यही नै स्वतन्त्रता मानिदिनु पर्ने। अब भेनेजुएलाको चाहिँ नि राष्ट्रपतिलाई चाहिँ मादुरोलाई चाहिँ अपहरण गर्दाखेरि आजसम्म उहाँको हालत के छ, कस्तो छ भन्ने अत्तोपत्तो छैन। त्यसमा न कोही राष्ट्र पनि बोले, न इन्डिया बोल्यो, न चीन बोल्यो, न संसारभरिका देश कोही पनि बोलेन। अमेरिका आफैलाई भन्छ कि म चाहिँ नि स्वतन्त्र प्रजातन्त्र भएको देश, जहाँ चाहिँ विधि पद्धतिको चाहिँ शासनको चाहिँ उकालत गरिन्छ। तर अहिले पनि हेर्नु भने सारा खाडी मुलुकमा चाहिँ नि अमेरिकन बेस क्याम्प थर्काउने इरानलाई अनि जहिले नै सहयोग गर्ने चाहिँ नि इजरायललाई भनेपछि यो पनि त ट्रम्पको दादागिरी होला नि त। अमेरिकाको पोलिसी पनि विस्तारवाद एक खालको चाहिँ नि आफू जुन ठाउँमा चाहिँ जुन पोजिसनमा बस्नुपर्छ, जहिले नै दादा नै बनिराख्नुपर्ने, ठुलो नै भइराख्नुपर्ने, यो पनि त ठिक छैन होला नि त। कसरी बुझ्नुहुन्छ यसलाई? यो शैली ठिकै हो या गलत हो?
यो एकदम गजब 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 प्रश्न तपाईँले उठाउनुभयो, एकदम गहन छ यो चाहिँ। यो पाटोमा चाहिँ गम्भीर विश्लेषण हुनुपर्छ। एउटा चाहिँ के छ भन्दाखेरि जब राष्ट्रवाद बलियो हुन्छ, राष्ट्रवादको विभिन्न आयामहरू छ, त्यो आफ्नो ठाउँमा छ। भियतनाममा चाहिँ अमेरिकाको हालत के भयो, चिनको हालत के भयो? 1979मा नै चिनले ब्याक हुनु पर्यो, अमेरिका चाहिँ भियतनामबाट ब्याक हुनु पर्यो भन्ने भियतनामीहरूमा के थियो भन्दाखेरि धपाइदियो अमेरिकालाई। अफगानिस्तानमा के भयो? सोभियत रुसलाई भाग्नु पर्यो। अफगानिस्तानमा के भयो? अमेरिकालाई भाग्नु पर्यो। अब एउटा चाहिँ यो युद्धमा चाहिँ के भनिरहेछ विश्लेषकहरू, जसरी कि जर्ज बुसले 1990मा र 1991मा जुन इराकमा चाहिँ आक्रमण गर्यो, त्यतिखेर के गरेको थियो भने त्यहाँको कङ्ग्रेससँग कन्सेन्ट लिएको थियो, अमेरिकी कङ्ग्रेससँग अर्डर लिएको थियो, युनाइटेड युएनओबाट अर्डर लिएको थियो र जति एलाइजहरू थियो अमेरिकाको, इभन कि त्यो युद्धमा त रसिया पनि अमेरिकाको साथ थियो। अहिले चाहिँ के भएको छ भने यो ट्रम्पको एकल निर्णय हो। युएनओको कुनै पनि लेनादेना छैन, युएनओ त एकदम कमजोर नै भइसकेको छ, कङ्ग्रेसको पनि अभिमत छैन, एलाइजहरूसँग पनि, एलाइजहरू भन्नाले नाटोसँग पनि कुनै सल्लाह लिएको छैन भनेर एकल निर्णय गरेको छ। र त्यसको साथसाथै एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तुलसी ग्याबर्डदेखि लिएर जेटदेखि लिएर मेजर जुन छ मिलिट्री फोर्सको इन्टेलिजेन्सहरू, उनीहरू चाहिँ यो युद्ध चाहिँ इरानको, हाम्रो ईरान चाहिँ हाम्रो एक्जिस्टेन्सियल थ्रेट होइन, अमेरिकाको सुरक्षाको लागि छैन भनेर तपाईँले भने जस्तै राजीनामा दिएको छ। यहाँ दुईवटा पक्ष, एउटा मिलिट्री र पोलिटिक्स। अहिले जुन ट्रम्पको छ यो के छ भन्दाखेरि एउटा भनिन्छ the president of United State is the highest dictator in the world भन्छ। Under the cover of the democracy the highest dictator is the president of United States of America भन्नाले अमेरिकी प्रेसिडेन्टसँग तागत नै यति छ, सामर्थ्य नै यति छ, कानुनले त्यति उसलाई अधिकार दिएको छ। मिलिट्री इन्टेलिजेन्स सपोर्ट अहिले चाहिँ हामीले जुन मिडियामा हेऱ्यौँ त्यहाँ चाहिँ के छ भन्दाखेरि तुलसी ग्याबर्डहरूले चाहिँ फ्रेङ्कली भनेको छ, एकजनाले जेटले रिजाइन नै दिएको छ, कुपर भन्ने एउटा चाहिँ ठुलो इन्टेलिजेन्स चिफ, डिफेन्सको चिफ, उसले पनि यही कुरा भनेको छ। ती हुँदाहुँदै पनि ट्रम्पले भर्खरै एउटा स्टेटमेन्ट अभिव्यक्ति के दिएको छ भने आज सोमबारसम्म 48 घन्टाभित्र हर्मुज यदि खाली गरेन भने, चोक पोइन्ट्स खाली गरेन भने यो I will obliterate Iran भनेर भनेको छ। भन्नाले इरानलाई पुरै निर्मूल नै पारिदिन्छु, ध्वस्त गरिदिन्छु भनेर ट्रम्पको धम्की छ। प्रत्युत्तरमा चाहिँ इरानले के भनेको छ, बडा रोचक कुरा, यदि कुनै किसिमको हरकत अमेरिकाले गर्यो भने 400 वाटर पाइपलाइन छ खास गरेर मिडल इस्टमा, त्यो सबै पाइपलाइनमा चाहिँ म ध्वस्त गरिदिन्छु, पानी खान पनि गाह्रो बनाइदिन्छु यो बेस क्याम्पमा। जसरी अफगानिस्तानमा तपाईँले के जहाजबाट पानी ल्याएर सैनिकलाई खुवाउनु पर्थ्यो, त्यही अवस्था चाहिँ गरिदिन्छु भनेर इरानले धम्की दिएको छ।
त्यही त तपाईँले यसमा सब यति थ्रेट सारा विश्वले चाहिँ नि यो चुनौती भोगिरहेको छ, हामीले पनि यसबाट अछुतो छैनौँ नि त, हामी पनि त्यो सामना गरिरहेका छौँ।
हामी त सबभन्दा बढी हुन्छ।
स्वयं भारत गर्दैछ, चीन गर्दैछ, रसिया गर्दैछ, बलिया शक्तिहरू पनि गर्दैछन्। समाधानको पाटोभन्दा पनि यो धम्की, सारा विश्व यत्रो चाहिँ क्षतिमा जाँदैछ, यो ट्रम्पले हेक्का राख्नुपर्ने होइन, अमेरिकाले हेक्का राख्नुपर्ने होइन।
अब यसमा एउटा कुरा हामी बुझौँ, यसलाई दुई कोणबाट हेरौँ। एउटा अन्दाज गर्नुहोस् खगेनजी, यदि अमेरिकाले इरानमा इन्टरफियर नगरेको भए, इरानलाई जुन हिसाबले बढिरहेको थियो त्यसलाई बढ्न दिएको भए, इरानमा कुनै किसिमको लगाम नलागेको भए, यो अहिले जुन हामीले यति शक्तिशाली इरानलाई हेऱ्यौँ, अन्दाज गर्नुहोस्, इमेजिन गरौँ, politics is also subject of imagination. Imagine गरौँ कि यो हाम्रा मान्छेहरू 20 लाख मान्छेहरू जुन बसिरहेको छ खास गरी गल्फमा, हाम्रो highest sources of the remittance हो, त्यहाँ साउदी अरेबियादेखि लिएर युएईदेखि लिएर कतारदेखि लिएर बहराइनदेखि लिएर कुवेतदेखि लिएर यी मुलुकहरूलाई इरानले कसरी गर्थ्यो? 10 वर्ष, 20 वर्ष, 25 वर्षपछि ईरान यदि अझै शक्तिशाली भएको भए त मिडल इस्टमा यसको चाहिँ के थियो भन्दाखेरि पुरा दादागिरी, पुरा वर्चस्व सुन्नीहरूलाई पेलेर जाने चाहिँ थियो। भन्नाले शक्ति सन्तुलनको कल्पना होइन, त्यसको चाहिँ यथार्थ पनि हो।
यो त कल्पना मात्रै, व्याख्या मात्रै भयो भन्नुहुन्छ, यथार्थ त होइन नि त अहिलेको लागि।
जस्तो कि तपाईँको हुतीले चाहिँ साउदी अरेबियाले एट्याक गरेको थियो।
यो दादागिरी अमेरिकाको होइन। केही दिन अगाडि मात्र यो संवाद आएको थियो, ग्रिनल्यान्ड म चाहिँ कब्जा गर्छु, म लिन्छु, रसियाले लिने भयो, चाइनाले लिने भयो भन्नुभयो।
म त्यो पाटोमा आउँछु। भन्नाले यो तिनवटा जुन लडाका ग्रुपहरू जुन छ नि, हुती, हजबुल्ला र हमास, यो ईरानले चाहिँ के गर्नुपर्छ भने तत्कालै यी लडाका ग्रुपहरूले अरू देशमा गएर टेरोरिजम बढाउने, आतङ्की हमला गर्ने, त्यसलाई कन्ट्रोल गर्नुपर्छ ईरानले। भन्नाले आफ्ना छिमेकीहरू सुन्नी मुलुक जो कि समृद्ध छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ म तपाईँको माध्यमबाट निवेदन के गरौँ भने डिप्लोमेसी के हो भने हामीले ईरानको पक्षमा ताली गरेर राष्ट्रवादको कुरा गर्ने होइन। हाम्रा मान्छेहरू कहाँ छ त्यहाँ हाम्रो आत्मीयता छ। हाम्रो मान्छेहरू चाहिँ कहाँ छ भन्दाखेरि यी गल्फ मुलुकहरू, यी मुलुकहरूमा छ। यी मुलुकहरूमा चाहिँ के गरेछ भन्नाले सापेक्ष रूपमा चाहिँ
होइन, प्रश्न यति मात्रै हो, शक्ति राष्ट्रहरूले चाहिँ नि मन लाग्दै गर्दै जाने हो भने आज युएनले चुप केही पनि बोल्दैन, युएन बोलेको छैन, कुनै पनि बोलेन।
होइन, युएन त एक किसिमले चाहिँ के यो
अस्ति केही समय मैले तपाईँलाई जोडेँ, ग्रिनल्यान्ड पनि म लिन्छु भन्दाखेरि पनि सारा युरोपियन कन्ट्रीहरू चाहिँ नि त्यही धम्कीमा चाहिँ नि फसे, उहाँहरू फर्काउन सक्नु, जवाब पनि फर्काउन सक्नु भएन भने।
म तपाईँले खगेनजी एउटा कुरा म भनौँ, एउटा इस्लामिक राष्ट्रको ओआइसी भनेर इस्लामिक राष्ट्रहरूको एउटा सङ्गठन छ, त्यसमा सायद 52वटा मुलुकहरू छ। 52वटा मुलुकहरूमा 11वटा मुलुकहरू मात्रै ईरान खमेनी मरेपछि खमेनीले जुन हत्या गर्यो त्यसको संवेदना स्वरूप 11वटा राष्ट्रले मात्रै गरेको छ, अरूले संवेदना पनि दिएन। भन्नाले हामी अन्दाज गरौँ नि।
थप प्रश्न पारौँ, यही बीबीसी हो, यही रोइटर्स हो, जब नेपालमा पोसाकमा केही विद्यार्थीहरू ज्यान गयो, त्यो यति पटक समाचार बनाइयो, यति फोकस गरियो, जबकि अमेरिकाले चाहिँ एउटा बम ब्लास्ट गर्दाखेरि चाहिँ इरानमा 150 बालबालिका मरे, त्यसको कुनै समाचार पनि बनेन। यो त मानवता होइन होला नि त।
अब यो एकदम मानवता होइन एउटा चाहिँ।
त्यहाँ चाहिँ न बीबीसी पुग्छ, न रोइटर्स पुग्छ, न सिएनएन पुग्छ, न हामी संवाद उठाइदिन्छौँ।
अब
होला भलै हाम्रो चाहिँ मिडल इस्टमा चाहिँ धेरै नेपालीहरू छन्, उहाँहरूको सुरक्षा हुनुपर्छ। र ईरानले हामीमाथि प्रहार गरेको पनि देखिँदैन हेर्दाखेरि अहिले। तर ईरानले स्वयं के भनेको छ, यो मेरो राष्ट्रको लागि लडिरहेको, मैले चाहेर लडेको होइन, मैले प्रहार गरेकै होइन।
यो
उहाँको पटक पटक चाहिँ उहाँहरूको नेता मर्दै जानुपर्ने, ताकी ताकी मारिरहेको छ अमेरिकाले, जब कि ताकी ताकी मारिरहेको छ। ईरान के को लागि लडिरहेको छ? राष्ट्रको लागि लडिरहेको होइन।
अब एउटा कुरा हामी बुझौँ, यसलाई अलिक गहन रूपमा बुझौँ। अब कुनै पनि राष्ट्रको आन्तरिक समस्या आफ्नो समस्या हो। राष्ट्र भनेको के हो भने बडी हो, एउटा शरीर हो। शरीरमा कसैले तपाईँलाई घोचेपछि त तपाईँ जोगाउनुहुन्छ कि जोगाउनुहुन्छ? जोगाउनु भन्नाले इरानको
ठिक छ, त्यही त भने 150 बालबालिकाको त दोष थिएन होला नि त, ती मर्दाखेरि समाचार कोही पनि बनाउँदैन।
the right of self determination एउटा चाहिँ के हुन्छ भने युद्धमा खोज्दै जाँदाखेरि लेयर अपन लेयर्स प्रब्लम हुन्छ।
यति मात्रै हो
जस्तो कि तपाईँले हमासले इजरायलीहरू निर्दोष
खामेनी मार्नको लागि, यति मात्रै हो। खामेनी त्यहाँसम्म युद्ध पनि थिएन, केही पनि थिएन, शान्ति थियो।
होइन, युद्ध
खामेनी मार्नको लागि 150 बालबालिका मार्नु पनि आवश्यक थियो।
थिएन। एउटा कुरा चाहिँ युद्ध कुन बेला स्टार्ट भएको थियो भने जुन बेला हमासले इजरायलमा आक्रमण गर्यो, निर्दोषी इजरायलीहरू। एउटा त्यो भन्नुहुन्छ भने इरानीहरूभन्दा पनि म इजरायलको पक्षमा बोलेको होइन, यथार्थ चाहिँ के हो भने इजरायलीहरू कसैमा आक्रमण गर्दैन, तर उसलाई कसैले एट्याक गर्यो भने उसले छोड्दैन। पहिले हमासमा चाहिँ हमासले इजरायलमा युद्ध सुरु गरेको इरानले, यो कुरा चाहिँ हामी बुझ्न सकेका छैनौँ।
ठिकै छ। त्यसो मादुरोले के गरेको थियो त्यस्तो?
हमासले
केही पनि गरेको थियो, आफ्नो राष्ट्रवादको कुरा गर्दै थिए, राष्ट्रहितको कुरा गर्दै थिए।
त्यो चाहिँ
पेट्रोल उसले जसलाई पनि बेच्न पायो नि त पेट्रोल त।
एउटा कुरा चाहिँ के छ भन्दाखेरि खगेनजी, इन्टरनेसनल पोलिटिक्समा यो इन्टरनेसनल पोलिटिक्सलाई अहिलेको डिप्लोमेसी के हो भने जस्तो कि अब हेर्नु विषयान्तर भन्दा पनि ताइवानलाई हेर्नु, अब एउटा
एउटा देशको राष्ट्रपति, हामी सोचौँ न, एउटा देशको राष्ट्रपति राति आक्रमण हुन्छ, ब्याटबटी चाहिँ उठाएर लान्छ, सारा विश्व चाहिँ ताली बजाएर बस्छ, ठिकै गर्यो भनिदिन्छ, यो ठिक हो?
अर्को एकदम ठिक होइन। एउटा चाहिँ के छ भन्दाखेरि अहिलेको संसारमा अहिले चाहिँ के छ भन्दाखेरि शक्ति केन्द्रहरूको दादागिरीले गर्दाखेरि कमजोर मुलुक, आर्थिक रूपले विपन्न मुलुक र अरूप्रति निर्भर भएका मुलुकहरूको स्वतन्त्रता र स्वाभिमान बचाउनु चाहिँ अहिले धोधो भएको छ। म तपाईँको माध्यमबाट निवेदन गरौँ, एउटा डेमोक्रेसीको बिम्ब चाहिँ के हो भने अहिले संसारमा बुझेको ताइवान। ताइवानको चिप्स चाहिँ ताइवानले अहिलेको एआई, अहिलेको इन्डस्ट्रियलाइजेसन, अहिलेको ग्लोबलाइजेसनलाई वास्तवमा सामर्थ्य दिने कुनै शक्ति छ भने सानो मुलुक ताइवान हो। डेमोक्रेसीको ल्याब भन्छ। चाइनामा कम्युनिजम भए पनि त्यो ताइवानमा चाहिँ त्यहाँको चाइनिजभन्दा पनि 5 गुणा चाहिँ पर क्यापिटा इन्कम हाई छ ताइवानको। तर हेर्नुहोस् ताइवानले के गर्छ, कुन बेला चाहिँ चिनले निलिहाल्ने हो भने उसलाई एकदम डर छ। त्यस्तै तपाईँ हेर्नुहुन्छ भने अफगानिस्तान र पाकिस्तानको बिचमा पनि हेर्नुहुन्छ, अफगानिस्तानले अब एउटा भनौँ नि लागु पदार्थबाट पीडित भएका मान्छेहरू उपचार गरिरहेको थियो हस्पिटलमा, त्यतिखेर नै पाकिस्तानले चाहिँ हानिदियो चाहिँ अफगानिस्तानमा। भन्नाले यी किसिमका अमानवीय गतिविधिहरू यत्र तत्र र सर्वत्र देखिन्छ। त्यसमा पनि यो ट्रम्पको जुन दोस्रो कार्यकाल छ त्यसले चाहिँ के गरेको छ भने द्वितीय विश्वयुद्धपछि अमेरिकाले जुन एस्ट्याब्लिस गरेको थियो rule of law, liberal democracy, freedom of speech, युएनओको संरचनामा काम गर्ने, वर्ल्ड हेल्थ के अरे वर्ल्डको एउटा ट्रेडको चाहिँ एउटा नियम, वर्ल्डको हेल्थको नियम, WHO को भित्र 42वटा चाहिँ अर्ग्यान्सहरू थियो। तर ट्रम्पको दोस्रो कार्यकालमा के भएको छ भन्दाखेरि उसले चाहिँ यो आफैद्वारा अमेरिकाले आफै एस्ट्याब्लिस गरेका ग्लोबल अर्डरलाई डिजअर्डरमा परिवर्तन गरिदियो। त्यो डिजअर्डरको रिपर्क्युसन, त्यसको पराकम्पन चाहिँ हामी भोगिरहेको छौँ। अहिले भूराजनीतिक विदहरू के भनिरहेको छ भने कोरोनाको कहर पछि जसरी विश्वको अर्थतन्त्र खुम्चिएको थियो, अभाव, गरिबी, दरिद्रीकरण बढेको थियो, अहिले संसारका 40वटा मुलुकहरू चाहिँ के छ भने दक्षिण गोलार्धका मुलुकहरू दिवालियापनका सङ्घारमा छन्, इकोनोमिक ब्याङ्करप्सीको अवस्थामा छ। त्यो कोभिडको प्रभाव अहिले छँदैछ। अब दोस्रो प्रहार जुन छ यो ट्रायङ्गुलर फाइट, त्रिकोणीय युद्ध जुन भइरहेको छ, त्यसको पराकम्पनले सबभन्दा बढी प्रभावित हुने चाहिँ ग्लोबल साउथ हो, हामी जस्ता मुलुकहरू हो जो कि ऊर्जामा निर्भर छ, औषधिमा निर्भर छ, हरेक कुरा हामी त इभन रासन पानीमा पनि निर्भर छौँ।
अब अर्को पाटो जोडिदिनु होला, ठिकै छ।
ती अवस्थामा
अब यो जुन खालको चाहिँ नि कल्पना गरिएको थियो, युक्रेन र चाहिँ नि रुसको युद्ध पनि चाँडै तत्कालै सिद्धिएला भन्ने चाहिँ आकलन थियो, त्यो सिद्धिएन। अन्तत चाहिँ नाटोले चाहिँ सहयोग गर्यो भन्ने समाचार आयो, त्यस कारण लम्बियो भन्ने पनि संवाद छ। अहिलेको पनि ईरान युद्ध भलै चाहिँ नि तिनवटा देशसँग मात्र जोडेको देखिए पनि भित्री हिसाबमा चाहिँ नि त्यसमा रसिया पनि छ, चीन पनि छ भन्ने चाहिँ जुन खालको संवाद आएको छ र यहाँ पनि परिकल्पना त्यही गरेको थियो, मादुरो जस्तै एउटा बम पड्किन्छ त्यसपछि चाहिँ सत्ता परिवर्तन होला भन्ने चाहिँ एक खालको परिकल्पना गरेको थियो। तर कैयौँ देशमा चाहिँ नि इरानले निकै नै प्रहार गर्न सफल भएको छ। यो युद्धमा चाहिँ नि ट्रम्प थाके भन्ने संवाद पनि छ र ट्रम्पका चाहिँ नि जो चाहिँ नि सपोर्टर थिए उहाँहरूले पनि उहाँहरूलाई हात छोड्दैछन्, देशहरूले नै छोडिरहेका छन्। भलै जापानका चाहिँ प्रधानमन्त्री त्यहाँ पुग्नुभयो र त्यो संवाद गर्नु त्यो एउटा पार्ट होला, अरू अन्य चाहिँ युरोपियन देशहरूले पनि ट्रम्पलाई साथ दिन खोजेनन्, भलै यी सबै नाटोमा छन्। अहिले एक खालको चाहिँ नि हडबडाहट चाहिँ ट्रम्पमा देखियो, ट्रम्पले हारे तर हुङ्कार मात्र गरिरहेका छन् भन्ने संवाद सुन्दै गर्दाखेरि यो लडाइँ नितान्त तिनवटा देश मात्रै हो कि यसमा अरू पनि छन्? ठ्याक्कै के हो घटना प्रवाह?
अब एउटा कुरा बुझौँ हामी, यो हर्मुज नाकालाई खोलाउनको लागि ट्रम्पको तीनवटा स्टेटमेन्ट हामी हेरौँ। पहिलो स्टेटमेन्ट चाहिँ के भन्यो भन्दाखेरि ट्रम्पले कि मलाई चाहिँ जति नाटोको मुलुकहरू छ, मलाई युरोपियन युनियनदेखि लिएर जापान सबैको सहयोग चाहिन्छ भनेर भन्यो। त्यसपछि तपाईँले भने जस्तै कसैले रेस्पोन्स गरेन। अनि उनले के भन्यो भने यी युरोपियन युनियन नाटोहरू चाहिँ के हो भने पेपर टाइगर भनेको छ कि कागजी बाघ हुन्, यिनीहरूसँग सामर्थ्य छैन, I'm enough, अमेरिका एक्लै चाहिँ के छ भन्दाखेरि यो समस्यालाई समाधान गर्न सक्छ। अर्कोतर्फ यो त एउटा मजबुरी के छ भने अमेरिकाको अर्थतन्त्र, अमेरिकाको प्रभाव यति बलियो छ अहिले पनि, जति ट्रम्पको पोलिसी रङ भए तापनि अमेरिका एज अ कन्ट्री यति बलियो छ। ब्रिटेनले डिआरसी आइल्यान्ड जुन छ उसको, त्यसलाई युज गर्न ब्रिटेनले पनि ल तपाईँ युज गर्नुहोस् तर यो युद्धमा भाग हुन्न भनेर
म सहभागिता चाहिँ जनाइदिन्छु, तपाईँलाई पोर्ट चाहिँ दिन्छु भनेको छ।
पोर्ट चाहिँ दिन्छु। अर्को कुरा साउदी अरेबियाको एउटा स्टेटमेन्ट छ, त्यो साउदी अरेबियाले चाहिँ के भनेको छ भने अब इनफ is enough, अब धेरै भइसक्यो इरानले हामीले गरेको, इरानले हामीले केही बिगारेको छैन। तर साउदी अरेबिया पनि के छ भन्दाखेरि ईरान अब चाहिँ we deserve the right, अब हामीलाई पनि अधिकार छ, केही गर्यो भने हामी पनि हान्छौँ भन्नाले अब यो खाडीका यो सुन्नी मुलुकहरू चाहिँ कस्तो छ, म तपाईँको माध्यमबाट एउटा निवेदन गरिहालौँ। यहाँ पश्चिमा पुँजी छ, पश्चिमा प्रविधि छ र उनीहरूको रिसोर्सेस छ, उनीहरूको लाइफ संसारको सबभन्दा हेभेन स्वर्ग उनीहरू भन्ने, एकदम शेखहरू चाहिँ एकदम विलासी जीवन बिताउने, ठुला ठुला पुँजीपतिहरू दुबईमा निवेश गर्ने भन्नाले सिंहलाई चाहिँ सुनको कडीमा बाँधेर चाहिँ मोज गर्ने, चारवटा बिहा गर्ने, एकदम लग्जरी लाइफ बिताइरहेका उनीहरू इमेजिनै गरेको थिएन कि ईरान यो खालको त्रासदी।
विलासी जीवन बिताइरहेका छ। यो खालको चाहिँ नि घटना सृजित होला।
अहिले दुबईको सबै होटल खाली छ। ती हिसाबले अहिले एउटा चाहिँ के भएको छ भने सुन्नी कन्ट्रीहरूको पनि गठबन्धन भइरहेको छ। यो
एक कारण त अमेरिका नै त्योभित्र बसेर यो घटना पनि त होला नि। इरानले त छानी छानी बेस क्याम्पहरूमा प्रहार गरिरहेको छ।
होइन, त्यो सुन्नी कन्ट्रीहरूसँग के छ भने ईरान त आर्थिक रूपमा चाहिँ पुरा धाराशाहीको अवस्थामा छ।
2024मा 2020देखि नै त्यहाँ इन्टरनल रिभोल्युसन धेरैचोटि भएको छ। हुन त 19 अब
लडिरहेछ कसरी भन्नु तपाईँले प्रश्न पार्नु होला, यत्रो दिन भइसक्यो, आकलन गरेको थियो 5-6 हजार चाहिँ होलान् न्युक्लियर हतियार भन्ने चाहिँ संवाद थियो। अहिले समाचार आउँदैछ 50देखि 70-80को हाराहारीमा छन्, हजारको हाराहारीमा छन् भन्ने संवाद आइरहेको छ।
एउटा कुरा चाहिँ यो भू राजनीतिमा तपाईँ एउटा कुरा बुझ्नुहोस् खगनजी, अफगानिस्तानसँग त केही छैन, तर अफगानिस्तानले त सोभियत रुसलाई पनि हरायो, भगायो, अमेरिकालाई पनि भगाइदियो। इभन अहिले पाकिस्तानलाई भन्छ तँलाई घरमै आएर ठोक्छु म भन्नेले अफगानिस्तानसँग एयर, यसको त इरानको त धेरै छ, अफगानिस्तानसँग त एयर डिफेन्स सिस्टम पनि छैन, एयर उसको
होइन, हुङ्कार त मादुरोको पनि त सुनिएको थियो नि त मादुरोको, तर मादुरोले सकेन।
सकेन। एउटा चाहिँ के हुन्छ भने यो एउटा उर्दूमा बड शब्द छ जज्बा।
मादुरोमा राम्रै लगानी पनि थियो नि त त्यहाँ त।
एउटा राष्ट्रियता भनेको यस्तो सामर्थ्य हो। युक्रेनले लडिरहेको छ नि त, भियतनामले लड्यो नि त। इरान चाहिँ के हो भने 5000 वर्ष पहिलेको सिभिलाइजेसन हो। In terms of civilization Parsi सभ्यता संसारको समृद्ध सभ्यता हो। इरानको चाहिँ के छ भन्दाखेरि त्यहाँका रिसोर्सेसहरू अब हेर्नुहोस् लोकेसन कस्तो छ, हर्मुज नाकाको साइडमा छ त्यो संसारको चक पोइन्ट्स। उसको इन्टरनल चाहिँ गहुँदेखि लिएर त्यसको फलफुलदेखि लिएर त्यसमा पनि एकदमै त्यो के छ भने समृद्ध मुलुकको रिसोर्सेस, ती आधारमा चाहिँ के हो लड्ने धेरै ठाउँहरू छ। तर इरानको इन्टरनल चाहिँ के छ भने ह्युमन राइट्सको तपाईँ कुरा गर्नुहुन्छ, यो वेस्टर्न लफाबाजीभन्दा पनि त्यहाँ हिजाबमा चाहिँ नारी भएन भने त्यसलाई चाहिँ कानुन अनुसार चाहिँ सजाइदिने, वुमेन्सलाई नारी स्वतन्त्रता चाहिँ अपहरित नै भएको हो, शरीयत अनुसार चाहिँ कानुन लागू छ, ह्युमन राइट्स कहीँ न कहीँ चाहिँ डेमोक्रेसी त अब यो जति इस्लामिक कन्ट्रिजहरूमा छ त्यहाँ त प्रजातन्त्रको आफ्नै किसिमको परिभाषा छ, शरीयत अनुसार त्यो
त्यो त अघि मैले भनिसकेँ नि त, यत्रा समाचार छन्, कसैले चाहिँ नि इरानको चाहिँ नि बालबच्चाको चाहिँ समाचार निकालेन,
निकालेन। ती हिसाबले चाहिँ के हो भने एउटा भूराजनीतिमा दुईटा पक्ष हुन्छ, एउटा चाहिँ के भन्छ भने डायग्नोस्टिक, एउटा चाहिँ प्रेस्क्रिप्टिभ। डायग्नोसिस भन्नाले अहिले हामीले जुन गर्यो त्यो डायग्नोसिस हो, यस्तो यस्तो रोग छ। अब प्रेस्क्राइब भन्नाले यसको समाधानको बाटोहरू के के हो त्यो छलफल गर्दाखेरि अहिले चाहिँ के एउटा अध्ययनले चाहिँ देखाएको छ भने चारवटा कन्ट्रीहरू चाहिँ यसको राम्रो रोल प्ले गर्यो भने तनावलाई शिथिलीकरण गर्न सकिन्छ।
समाधान हुनसक्छ,
कुन कुन कन्ट्री?
त्यसमा भारत पनि हुनसक्छ।
त्यसमा चाहिँ अब नेटोले त इन्डियालाई प्रपोज नै गर्यो, Modi can play very important role, जबकि युद्ध सुरु हुनुभन्दा पहिले 2 दिन अगाडि मोदी चाहिँ इजरायलमा हुनुहुन्थ्यो, त्यो इरानीहरूले त्यो आहत भएको थियो त्यतिखेर, त्यो अर्कै पाटो हो। अर्को सेकेन्ड मुलुकको रूपमा चाहिँ चीनलाई चाहिँ भनेको छ, चीनको प्रभाव चाहिँ इरानमा धेरै ठुलो छ। थर्ड मुलुकको रूपमा जापानको कुरा भनेको छ। चौथो मुलुकको रूपमा चाहिँ के छ भन्दाखेरि दक्षिण कोरियालाई भनेको छ। यसको कारण चाहिँ के हो भने संसारको ग्राभिटी अफ इकोनोमी भन्नाले आर्थिक गुरुत्व जसलाई हामी भन्छौँ त्यो ट्रान्स एटलान्टिकबाट ट्रान्स पेसिफिकमा सरेको छ। भनेको मतलब अब अर्थतन्त्र चाहिँ के छ, वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी चाइना, अब लगभग लगभग भन्नुहुन्छ भने थर्ड जापान, फोर्थ त अब इन्डिया पुगिसक्यो, दक्षिण कोरिया हो, त्यसपछि इस्ट एसियन कन्ट्री हो जस्तो मलेसियादेखि लिएर थाइल्यान्डदेखि लिएर सिङ्गापुरदेखि लिएर अर्थतन्त्र यी कन्ट्रीहरूसँग छ। र यिनीहरू चाहिँ के छ भने सबै ऊर्जामा डिपेन्डेन्ट छ। यदि ऊर्जा गडबड भयो भने यिनीहरूको चाहिँ विकल्प डाइभर्सिफिकेसन गरिरहेको छ। चीनले पनि डाइभर्सिफिकेसन गरिरहेको छ, अस्ट्रेलियासँग ग्यास लिने, भारतले पनि क्यानाडासँग सम्झौता गरेको छ। तर यो चाहिँ के हो भने दीर्घकालीन विकल्प होइन। त्यसकारण यो चारवटा कन्ट्रीहरूले चाहिँ
त्यो बाटोमा जान सकेन यिनीहरू। अमेरिकाको चाहिँ जुन खालको धम्की, ठिक छ यो कुरा म थोरै अगाडि जोडिहाल्छु, त्यसपछि यो पाटोमा म आउँछु।
एउटा प्रेस्क्रिप्टिभ एउटा कुरा एउटा
तपाईँले समाधानको पाटोमा चाहिँ जोड्नु भएको छ, चारवटा देशले पहल गरिदिनुपर्छ भने तपाईँको संवाद हो, यो हुनु पनि पर्छ। तर अमेरिकाको अझै पनि जुन खालको थ्रेट भनौँ, र इरानले त बोल्दै आएको छ हामी लड्न चाहेकै होइनौँ, यदि सम्झौता गर्ने हो भने क्षतिपूर्ति दिनुपर्छ,
यसको चार पाँचवटा सम्झौताको तीनवटा चाहिँ मेजर छ जो कि मलाई सम्भव लागिरहेको छैन। फर्स्ट चाहिँ के छ भन्दाखेरि इरानको सम्झौताको प्रस्तावहरू जतिवटा अमेरिकन बेस क्याम्प छ खाडीमा त्यो बेस क्याम्प चाहिँ फिर्ता लिनु पर्यो, नम्बर 1। नम्बर 2, जति युद्धमा चाहिँ ध्वंस भयो ईरान त्यसलाई चाहिँ के गर्नु पर्यो, त्यसको क्षतिपूर्ति दिनु पर्यो, 2। थर्ड कुरा चाहिँ एउटा यस्तो गर्नु पर्यो सम्झौता कि कालान्तरमा आउने दिनमा अमेरिकाले कुनै किसिमको चाहिँ इरानमाथि आक्रमण गर्ने छैन।
आक्रमण नगर्ने।
एउटा अरू कुरा त के छ भने ट्रम्प त स्मार्ट छ यो मामलामा, जे भन्छ भन्छ, yes I have not told yesterday भनेर उसको दिनमा 3 चोटि स्टेटमेन्ट चेन्ज हुन्छ।
अब ठिकै छ, त्यसो भए ट्रम्पको कुरा गरौँ।
तर
त्यसो
यहाँ चाहिँ के छ भन्दाखेरि यो तपाईँले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने, यो बेस क्याम्पहरू किन राखेको छ? यो बेस क्याम्प चाहिँ के हो भने त्यो खास गरेर मिडल इस्टका कन्ट्रीलाई माया गरेर राखेको होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि पश्चिमा पुँजी छ, पश्चिमा टेक्नोलोजी छ, पश्चिमा म्यान पावर छ र उसले आफ्नो सामर्थ्य र शक्ति र ऊर्जाको सोर्सेस छ, त्यसलाई जगाउनको लागि बेस क्याम्प राखेको। अमेरिकाको तपाईँको आफ्नो फाइदाको लागि।
आफ्नो फाइदाको लागि भनौँ न, अरूको लागि भन्दा आफ्नो फाइदाको लागि।
र अर्को कुरा चाहिँ के छ, अर्को कुरा के छ भन्दाखेरि
त्यसले खाडी मुलुकलाई पनि फाइदा भएको छ, हामीलाई पनि फाइदा भएको छ, एउटा पार्ट होला।
अर्को कुरा के छ भने यसलाई जोडिहालौँ, यो मध्य एसियाका मुलुकहरू चाहिँ के छ भन्दाखेरि भर्खरै एउटा साउदी अरेबिया र पाकिस्तानको बिचमा प्याक्ट भएको छ, डिफेन्स प्याक्ट। बडा रोचक छ यो कुरा, म जोडिहालौँ। त्यसमा चाहिँ के भनेको छ भने पाकिस्तान साउदी अरेबियाको सुरक्षाको जिम्मा चाहिँ पाकिस्तानले लिने। र यसमा त्यो एग्रिमेन्टमा एउटा के छ भन्दाखेरि साउदी अरेबियामा आक्रमण गर्न बित्तिकै त्यो आक्रमण पाकिस्तानले आफूमाथि आक्रमण गरेको चाहिँ बुझिन्छ भनेर त्यहाँ चाहिँ लिखतम भएको छ। भनेको मतलब अब साउदी अरेबियालाई इरानले एट्याक गरेपछि अब पाकिस्तानले चाहिँ इरानमाथि एट्याक गर्नुपर्छ भन्ने त्यो कानुनले भनिरहेको छ। तर जियो पोलिटिक्समा त अब पाकिस्तानको त्यति हुती छैन, इरानलाई एउटा गर्यो भने उसले 400 माइल टाढा चाहिँ मिसाइल फाल्ने त्यस्तो।
तर अहिलेको घटनाक्रममा त इरानका जनतालाई चाहिँ नि भनौँ यो लडाइँलाई चाहिँ नि पाकिस्तानका जनताले सहयोग गरे त। तपाईँले देखिहाल्नुभयो पाकिस्तानमा चाहिँ भएको एमबिसी पनि तोडफोड गरे, कैयौँजनाले ज्यानै त्यागे।
अब त्यसको चाहिँ फेरि अर्को पाटो छ एउटा जियो जियो
यसमा यसलाई टुङ्गिहालौँ, यति ठिकै छ मानौँ, यसले क्षति मात्रै हुन्छ, यसले फाइदा त हुँदैन।
जियो यो एउटा कुरा के छ भने
अमेरिका चाहिँ नि यो लडाइँमा चाहिँ नि पराजय भोग्छ भन्ने चाहिँ संवाद कहाँबाट आएको छ भने तपाईँले यसमा थप प्रश्न पार्नुहोला। देश पनि ठुलो छ ईरान भन्ने चाहिँ संवाद छ, 16 लाख चाहिँ वर्ग किलोमिटर चाहिँ फैलिएको रहेछ ईरान, यो आसपासमा छ। र अर्को कुरा यो भूबनावट बढी चाहिँ नि पहाडी भेगहरू, चट्टानी भेगहरू चाहिँ भएको सम्म चाहिँ इरानमा चाहिँ यो खालको ठाउँ पनि रहेछ। त्यो लड्नलाई चाहिँ नि इरानलाई सजिलो हुन्छ, तर अमेरिकालाई चाहिँ नि असहज हुन्छ, सबै तराई एरिया छैन, समथल भाग छैन भन्ने संवाद यो छ। र अर्को भनेको 31वटा चाहिँ प्रदेशहरू रहेछ, त्यहाँ पनि आफ्नै खालको चाहिँ स्वायत्तता दिएको छ अरे। बाहिर देशलाई परिआएको खण्डमा कसैको पनि आदेश लिनु पर्दैन, तिमीहरूले आफ्नो व्यवस्था आफै गर, आफ्नो ठाउँमा चाहिँ आफ्नो तरिकाले मजबुत बन है भन्ने खालको चाहिँ यो संरचना हुँदाखेरि अमेरिकालाई चाहिँ त्यति सजिलो छैन इरानमा चाहिँ युद्ध गर्न, पहाडी भूभाग बढी जसो भन्ने चाहिँ यो संवाद परिकल्पना चाहिँ बाहिर आएको छ। व्याख्या विश्लेषण यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
एउटा यसमा चाहिँ के छ भन्दाखेरि मेरो बुझाइ अलिक पृथक छ, तपाईँकै लाइनमा मेरो पनि बुझाइ छ, तर
मेरो संवाद हो नि, मैले जो व्याख्या चाहिँ देखिरहेको छु त्यसमा त
व्याख्या यसमा चाहिँ के छ भन्दाखेरि इरानको economy on the verge of collapse छ। उसले पनि अब सामान चाहिँ किनेर खानुपर्छ, धेरै सामान भन्नाले ऊ चाहिँ डिपेन्डेन्ट छ हतियारको मामलामा। एउटा चाहिँ के छ भने एलआई जुन छ यो के हुँदो रहेछ भने युद्धमा एलआईको ठुलो भूमिका हुन्छ। तपाईँले कसले कसले सहयोग गरिरहेको छ, यसको सहयोग गर्ने दुईटा प्लेयर जुन तपाईँले नाउँ लिनुभयो, एउटा रसिया र चीन। रसिया चाहिँ आफै युद्धमा छ, उसले बढीभन्दा बढी टेक्नोलोजी सेटेलाइट्सहरू देला। चीन चाहिँ 1979 पछि भियतनामबाट युद्ध हारेपछि चिनिया सेनाहरू कुनै युद्धमा चाहिँ गएको छैन। गलवानमा मात्रै इन्डियासँग 1920मा चाहिँ 2020मा चाहिँ मुठभेड भयो, आइबल टु आइबल भयो, तर युद्ध भएन। भन्नाले चिनिया सेना चाहिँ कहीँ पनि अर्काको लागि मर्न चाहिँ चिनिया कम्युनिस्ट पार्टीको त्यो पोलिसी नै होइन। भन्नाले सैन्य सहयोग इरानले चाहिँ कसैसँग पाउँदैन, नम्बर 1 कुरा। हामी दुइटै साइडबाट हेरौँ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि एउटा कुरा छ, घरको लेयर अपन लेयर चाहिँ लिडरसिप चाहिँ वाइप आउट भएको छ, हत्या भएको छ। र यो कबिलाहरू हुन्छ, कबिला भन्दाखेरि ट्राइब्सहरूको चाहिँ पहाडीमा लडाकाहरूको फोर्सेसहरू हुन्छ, उनीहरू अटोनोमस हुन्छ, जुन बेला जहाँ मन लाग्छ त्यहाँ मिसाइल फाल्न सक्छ। र मिसाइलको चाहिँ उनीहरूको भण्डारण के हुन्छ भने डिफेन्स एक्सपर्टले के भन्छ भने 30% रिजर्भ भएपछि चाहिँ के गर्छ भने कुनै पनि मुलुकले भविष्यलाई 30% स्टोक राख्छ, बाँकी स्टोक खर्च भयो भने युद्ध विराममा चाहिँ जान्छ। 30% चाहिँ के हो भने रुल नै हो वारको चाहिँ त्यो स्टोरमा राख्छ नेसनको लागि। दुई, तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि अहिले जियो पोलिटिकल प्रेसर चाहिँ त्यति बिल्टअप हुन्छ कि एउटा विन विनमा एउटा यो युद्धमा कसैको जित पनि हुँदैन, कसैको हार पनि हुँदैन। र रुस युक्रेन जस्तो यो वार होइन, यो वर्ल्ड इकोनोमीलाई तहस नहस गर्ने, वर्ल्ड अर्डरलाई डिसअर्डरमा परिवर्तन गर्ने वार हो।
त्यो त अघि मैले तपाईँलाई जोड्छु कि ईरान मात्रै फसेको छैन, यसमा त हामी सारा फसेका छौँ।
त्यसका हामी सबै फसेको छौँ। त्यसकारण चाहिँ के हुन्छ भन्दाखेरि शक्ति केन्द्रहरूले एउटा समन्वय, जस्तो कि अहिले वेस्ट एसियाका सबै मुलुकहरू, मिडल इस्टका सबै मुलुकहरूको एउटा कोअर्डिनेसन भइरहेको छ, अरबौँ डलरको व्यापार धाराशाही भइरहेको छ, उनी मुस्लिम कन्ट्रीहरूको सुन्नी सियाहरूको एउटा चाहिँ गठबन्धन भइरहेको छ, धर्मगुरुहरूलाई बोलाइरहेको छ, त्यसबाट चाहिँ प्रभाव गरिरहेको छ, विभिन्न फतवाहरू जारी भएको छ शान्तिको नाममा, भर्खरै उनीहरूको रमजान सकेको छ। अर्को कुरा चाहिँ युरोपियन युनियनको पनि एउटा के छ भन्दाखेरि फ्रान्स, जर्मनी पनि खेलाडी हो। इटाली को मेलोनीको स्पिच हेर्नुहुन्छ, स्विडेनले चाहिँ ब्याक नै गर्यो। युरोपियन युनियनको पनि प्रभाव हुन्छ। युरोपियन युनियनको प्रभाव र मिडल इस्टका कन्ट्रीहरूको प्रभाव सिधै ट्रम्पमा जान्छ भने
अब त्यसो भए ठिकै छ, अब यो विषयमा अन्तिम गरौँ। अब चाहिँ नि समाधानको पाटो के त? समाधान कसरी, यो युद्ध कसरी रोकिन सक्छ? अघि पनि भन्यो, हामी चाहिँ भलै त्यसमा सरिक नभए पनि हामी पनि प्रताडित छौँ, सारा विश्व नै प्रताडित भएको छ। निकास खोज्नुपर्छ, समाधान खोज्नुपर्छ, संवादबाट चाहिँ निकास मात्रै खोजिनुपर्छ। यसको लागि तपाईँको चाहिँ सुझाव सल्लाह भनौँ या तपाईँको चाहिँ यो भइदियो भने यो जुन वर्तमान चाहिँ घटना परिघटना हामी भोगिरहेका छौँ यसको समाधान हुन्थ्यो। ठ्याक्कै
यसको चाहिँ मेरो विचारमा दुईटा, अमेरिकाले पनि यो इन्टरनल एफेयर्समा इन्टरफियरेन्स गर्ने, कहाँ डेमोक्रेसी छ कहाँ डेमोक्रेसी छैन, अमेरिका वर्ल्डको अब पुलिस हुने जमाना चाहिँ छैन, those days are gone. अब इन्टरनेसनल अर्डरमा अमेरिकाको दादागिरी चाहिँ इभन दक्षिण अफ्रिकाले टेरेन, तपाईँको G20को बैठकमा अमेरिकी राष्ट्रपति गएन, दक्षिण कोरियाले टेरेन। अब यो दादागिरी गर्ने चाहिँ जमाना गइसक्यो। कुनै देशमा प्रजातन्त्र छ कि छैन त्यहाँको जनताले निर्णय गर्ने हो भन्नाले अमेरिकाले इन्टरनल इन्टरफेरेन्सलाई चाहिँ छोड्नुपर्छ, नम्बर वान एउटा सोल्युसन। अर्को सोल्युसन यो शरीयतको नाउँमा, इस्लामीकरणको नाउँमा यो आतङ्कवादी गतिविधिलाई इरानले पनि परित्याग गर्नुपर्छ भन्नाले यो प्रक्सी फोर्सहरू जुन छ मैले नामाङ्कन गरेँ, हमास, हिजबुल्ला, हुती, यसलाई चाहिँ त्याग्नुपर्छ। थर्ड कुरा जुन यसमा मेजर प्लेयर जुन इजराइल छ, इजराइल भौगोलिक हिसाबले यसको पनि के छ भन्दाखेरि एउटा छिमेकमा बसेको छ, सबै कन्ट्रीसँग लडेको छ। यो चाहिँ के छ भन्दाखेरि यो वेस्टको चाहिँ प्ले गेम हुनु परेन। इजरायललाई चाहिँ मुस्लिम कन्ट्रीहरूले एब्राहम एकर्ड पहिले भएको थियो, एब्राहम एकर्ड अनुसार चाहिँ इजरायलको अस्तित्वलाई चाहिँ सबैले स्वीकार गरेको थियो। एउटा कुरा तपाईँको माध्यमबाट फेरि निवेदन गरौँ म, ईरान र टर्की इजरायललाई स्वीकृति दिने, इजरायललाई डिप्लोमेटिक समर्थन गर्ने मुलुकको रूपमा पहिला यी मुलुकहरू नै थिए, साथ दिएको।
साथ दियो उहाँहरूले,
यो त्यहाँको राजतन्त्र हुँदाखेरि 1950 पछिको कुरा हो, 1950 पछि 1979 भन्दा पहिले इजरायल र इरानको सहज थियो, सम्बन्ध थियो। धेरै रेक्टरहरू त इजरायलीहरू बनाइदिएको छ। मुसादलाई त इरानको यस्तो लिडरसिप जुन वाइट आउट गरेको छ, त्यहाँ चाहिँ पेस्ट लगाउँदा लगाउँदा चाहिँ ब्रस गर्दा गर्दा नेता मर्छ भन्दाखेरि कुन पेस्ट नेताले युज गर्छ त्यो मुसादलाई थाहा छ भन्नाले त्यो हिसाब त्यो गहिरो सम्बन्ध थियो।
गहिरो सम्बन्ध थियो, राम्रो सम्बन्ध थियो।
कालान्तरमा यो के भयो भने भन्नाले इजरायलले पनि आफ्नो साइजलाई लिएर यो इजरायल चाहिँ के हो भने विश्वको ल्याब हो, एउटा विश्वको ल्याब हो भने हरेक टेक्नोलोजीको आविष्कार।
ल्याब हो कि यो त्यहाँ पनि चाहिँ यो यसो हेर्दाखेरि चाहिँ धर्मकै यहुदीहरूकै लागि चाहिँ बचाउनुको लागि यो घटनाक्रम हो।
यो यहुदीहरूको चाहिँ के छ भन्दाखेरि टु लार्जर एक्सटेन्ट तपाईँले मार्क गर्नुभएको होला, दुईटा संसारमा धर्म छ जो अरूलाई धर्मान्तरण गर्दैन।
एउटा
क्रिस्चियनले अरूलाई क्रिस्चियन बनाउन खोज्छ, इस्लामले अरूलाई इस्लाम बनाउन खोज्छ, तर कुनै हिन्दूले अरूलाई नन हिन्दूलाई हिन्दू बनाउन खोज्दैन। यहुदी पनि त्यस्तै हो,
बुद्धिस्ट र हिन्दू चाहिँ नि
बुद्धिस्ट जैन सबै यसैमा आइहाल्यो। विवेकानन्दको तपाईँको चर्चाको अन्तमा भनौँ, विवेकानन्दले एकचोटि आफ्नो स्पिचमा सिकागोमा भनेको थियो कि मसँग यति बौद्धिक सामर्थ्य छ, म तपाईँलाई सबैलाई अहिले धर्मान्तरण गर्न सक्छु, ममा यति चाहिँ
क्षमता छ, प्रभाव पार्न सक्छ।
क्षमता छ, प्रभाव छ।
अब म अलि अर्को पाटोमा जोडेँ, अब नेपालको कुरा गरौँ तर एउटा रोकिहालेँ।
तर एक लाइनलाई म गरौँ, तर Hinduism is itself against the conversion.
यो शान्ति
हिन्दूले कसैलाई पनि कन्भर्ट गर्दैन, यो हिन्दू धर्मको विशेषता। अब अगाडि बढाउँ।
ठिक छ, यो समाधान हुनुपर्छ। द्वन्द्वले चाहिँ नि विश्वलाई निकास दिँदैन। यदि योभन्दा हामी अगाडि बढ्यौँ भने न्युक्लियर बमहरू चाहिँ यदि चाहिँ कहीँ यही जोकमा यही धम्कीमा चाहिँ प्रहार भयो भने त्यसको क्षति पनि हामी सबैले बेहोर्नुपर्छ, सारा विश्वले बेहोर्नुपर्छ।
वसुधैवम कुटुम्बकम, सबैले
यसबाट हामी चाहिँ नि संवादको बाटोबाट यसलाई समाधान बाटो निकालिनुपर्छ। अब थोरै नेपालको संवाद पनि जोडौँ। नेपालमा पनि पछिल्लो घटनाक्रम हेर्ने हो भने भलै राष्ट्रपति चाहिँ दुई तिहाईकै सरकार बन्दैछ, उहाँहरूलाई शुभकामना पनि छ। अब यस्तो खालको घटना नहुन् त्यो जनताको अपेक्षा पनि हो। लामो समयदेखि व्यक्ति भ्रष्टाचार त्यही कारणले गर्दाखेरि वाक्क भएर जनताले भोट हाले भन्ने अहिले बुझाइ छ, यही बुझाइ हुनुपर्छ, यही सत्य निस्किनुपर्छ, हाम्रो शुभकामना छ। तर यो संवाद कहिले काहीँनिर के आउँदो रहेछ संवाद भने, जो यो घटना बङ्गलादेशको भनौँ नेपालको भनौँ, यो घटना पनि शक्ति राष्ट्रकै खेल हो कि भन्ने संवाद सुनिन्छ। र अहिले पनि हेर्दाखेरि चाहिँ नि यसो हेर्दाखेरि देश, यो देशमा सेना पनि छ, प्रहरी पनि छ, एपिएफ पनि छ, सबै कुरा छ। फेरि संसद भवन मात्रै जलेन, बानेश्वर एरिया मात्रै केही पनि नभएको होइन, बानेश्वर एरिया मात्रै जलेको होइन, घटना त्यहीँनिर भयो। केही घन्टामै भनौँ 24 गते सारा देशभरि नै चाहिँ नि त्यो बिना सञ्जाल, बिना चाहिँ नि एक खालको चाहिँ नि भनौँ सहकार्य बिना चाहिँ नि देशभरि नै कसरी जल्छ भन्ने एक खालको प्रश्न छ। सिंहदरबारमा त्यत्रो सेनाहरू छ, एपिएफ छ, पुलिस छ होला, हतियारसहित बस्नुहुन्छ उहाँहरू, राष्ट्रपति छ देशमा। तर एकाएक घटना घट्यो, त्यो आजसम्म पनि रहस्यको गर्भमा छ। के भएको, किन भयो, सिंहदरबार कसरी जल्यो, सुरक्षाकर्मी छ, आज पनि छन् सुरक्षाकर्मी, फेरि के को लागि राख्यौँ, किन राख्यौँ भन्ने प्रश्न त उठ्दै गर्दाखेरि यी सबै भूराजनीति पनि हो कि भन्ने चाहिँ प्रश्न उठाउँदै गर्दा यो आन्तरिक द्वन्द्व नै थियो कि यो भूराजनीति पनि यसमा थियो? तपाईँले बुझ्दाखेरि के हो यो खास यो?
मेरो बुझाइ यसमा चाहिँ के छ भन्दाखेरि खगेनजी, एउटा रासपाको एउटा रणनीति चाहिँ के थियो भन्दाखेरि नेपालमा तीनवटा केन्द्रमा शक्ति छ। एउटा राइटिस्ट नेपाली कङ्ग्रेस पहिले रासपाभन्दा, अर्को लेफ्टिस्ट, अर्को रिजनल फोर्स जसलाई मधेसवादी भन्नुहुन्छ, ट्राङ्कुलर मोटामोटी रूपमा। नेपाली कङ्ग्रेसको के थियो भने economic liberalisation, democracy, plural society भन्ने नारा थियो। मधेसको के थियो भने आइडेन्टिटी, पहिचानको नारा थियो। लेफ्टिस्टहरू के थियो भने यङ रिभोल्युसनरी चेन्ज। आरएसपीले के गर्यो भन्दाखेरि लिबरलाइजेसन, डेमोक्रेसी, प्लुरल सोसाइटी कहाँबाट लियो? नेपाली कङ्ग्रेसबाट। मधेसवादीसँग के लियो? आइडेन्टिटी, बालन प्रधानमन्त्री, ल मधेसी प्रधानमन्त्री हुन्छ। लेफ्टिस्टबाट के लियो भने young, energetic, cultivated, competent politician लियो। तिनैको चाहिँ के गर्यो भने यिनीहरू डेलिभरी गर्न सकेन, तिनैको एबिसी गरेर तिनैको निकाल्यो र एक्सपेरिमेन्ट गरेर वात्तै रिजल्ट निकालिदियो।
यो त रिजल्टको कुरा भयो, घटनाको कुरा गर्दैछु म।
रिजल्टको घटनाको
यो घटना मैले जसरी यदि यही अभ्यास भोलि पनि हुने हो होइन, स्कुलका बच्चाहरू गए जसलाई संविधान कानुनले पनि छैन उहाँहरूलाई सडकमा ल्याउनु मिल्दैन, ती बच्चाहरू पनि त्यहाँ पुगे नि त। त्यसपछि कत्लेआम भयो अथवा त्यो जेनोसाइड भनेर पनि अङ्ग्रेजीमा व्याख्या हुन्छ, नरसंहार नेपालीमा भनौँ त्यसलाई, त्यो घटना एकाएक घट्यो। त्यसपछि आक्रोश होला, तर देश नै जल्यो, न्यायालय जल्यो, जेलहरू तोडिए, जेलबाट भागे, हात हलाउँदै पनि मान्छे बाहिर आयो नि त भन्नु खोज्या। यदि यति कमजोर संरचना छ, भोलि बालेन पनि प्रधानमन्त्री होलान्, भोलि कसैलाई यस्तै कुरा लाग्दैला, अर्थात् मानौ चाइना कमान्डर नभइदेला, भोलि पनि सेनाले यही भन्देला, अर्थात् सुरक्षाकर्मीले यही भन्देला, चुप बस्देला, हामीलाई चाहिँ कमान्डर आएन भन्ने कुरा मौन बस्ने हो भने हिजो 58 सालको घटना के भयो अत्तो पत्तो छैन र अहिले आउनेलाई केही खुसी पनि होला, जोस जाँगर पनि होला, तर यो घटना किन भयो भन्ने चाहिँ हामीले खोजेनौँ, नितान्त खोजेनौँ भने फेरि यो घटना नदोहोरिएला कसरी चाहिँ विश्वस्तमा रहने तपाईँले खोजे?
एउटा चाहिँ खगेनजी
देशको सिस्टम पद्धति त होला नि त। अमेरिकामा चाहिँ ट्रम्प बलियो होइन नि, अमेरिकामा त सिस्टम पद्धति बलियो छ नि त।
डिप स्टेट एउटा कुरा खगेनजीको एकदम कुरा चाहिँ कस्तो गहन छ भन्दाखेरि एउटा जियो पोलिटिक्समा के हुन्छ भने कहिलेकाहीँ प्लेयर नभए तापनि एउटा घटनाले अर्को परिघटनालाई निम्त्याउँछ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, 1990मा, 90 एराउन्डमा भनौँ नि, अब जर्मनको पर्खाल भत्कियो, सोभियत रुस विघटन भयो, पूर्वी युरोपबाट कम्युनिस्ट पतन भयो। त्यसको डाइरेक्ट इम्प्याक्ट के भयो भने 46 सालको जनआन्दोलन भयो, डेमोक्रेटिक वेभ आएपछि युरोपबाट टाढा थियो। अब यो चाहिँ एउटा कुरा चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ साउथ एसियन पोलिटिक्सको जुन वेग थियो पहिले श्रीलङ्काबाट सुरु भयो। श्रीलङ्कामा चाहिँ इकोनोमिक करप्सनले चाहिँ के गर्यो भने एउटा चेन्ज ट्रान्सफर्मेसन गर्यो इकोनोमिक ब्याङ्करप्सीमा गएपछि। त्यहाँबाट ठ्याक्कै सिफ्ट कहाँ भयो भने बङ्गलादेशमा। अब बङ्गलादेशमा एउटा चेन्ज भयो। ती सबै चेन्ज नेपालीहरू चाहिँ के छ भन्दाखेरि अहिले मोर ग्लोबलाइज छ। मलाई त कहिले के लाग्छ भने टु लार्जर एक्सटेन्ट इन्डियनभन्दा पनि हामी बढी ग्लोबलाइज छौँ। प्रत्येक घरका मान्छे बाहिर छ, मिडिया हेरेको छ, अङ्ग्रेजी बोलेको छ, भन्दाखेरि बाहिरको सूचनाको प्रभाव, बाहिर मान्छे चाहिँ गल्फमा बसे पनि, अमेरिकामा बसे पनि, युरोपमा बसे बुढाबालाई चाहिँ ल घन्टीमा भोट हाल्नुहोस् भनेर एउटा के थियो भने पुरा सिस्टम चाहिँ यो संरचना नै काम लागेन, नयाँ संरचना पुनर्निर्माण भन्नाले
अब ठिक छ, त्यसमा अन्तिम हामीसँग टाइम छ, मैले अन्तिममा जोडिहालेँ। भोलि बालेन प्रधानमन्त्री बन्छन्, अरू मन्त्री बन्छन्, भोलि कसैलाई चाहिँ नि दसौँ हजार मान्छे लगेर चाहिँ नि त्यहीँ सिंहदरबारतिर लाग्नुभयो र त्यही प्रधानमन्त्री कार्यतिर लाग्नुभयो र सेनाले भनिदियो हामीलाई आदेश आएको छैन, उहाँले बन्दुक राखिदिनु भयो, त्यहाँ भएका सुरक्षाकर्मी पनि छाडेर चाहिँ फोटो खिच्न थाल्नुभयो, के हुन्छ अब कल्पना गरौँ त। अन्तिम प्रश्न हामीसँग प्रश्न नि यो मैले यो देशको बारेमा भएर मात्र यो प्रश्न तपाईँलाई उठाउँदैछु, कल्पना गरौँ भने बाई the way मलाई कसैमाथि यो नहोस्, यो घटना हुनु हुँदैन, राष्ट्रको लागि मैले कुरा गर्दै उठाइदिए मात्रै हो।
अब यही
मैले भन्न खोजेँ भोलि पनि यस्तै खालको भइदियो, हामी त राष्ट्रपति पद्धतिमा हो नि त, अन्तिम शक्ति त राष्ट्रपति हो नि त, यहाँको त परमाधिपति त राष्ट्रपति भनेको छ सेनाको पनि।
एउटा
तर भोलि पनि यही अवस्था आइदियो र आदेश छैन भनिदियो र भोलि भयो भने के भन्ने त भन्न खोजे
खगेनजी, एउटा कुरा के हो भने यी संरचनाको विध्वंसमा नै बालेन बनेको आरएसपी जुन अहिले
मैले बुझेँ, भोलि भन्दैछु यदि सुरक्षाकर्मीहरूले हात छोडिदिने हो भने
भोलि चाहिँ आउने अब त्यसै कारणले मैले त्यही तपाईँकै कुरालाई म चाहिँ एउटा सूत्रबद्ध ढङ्गले राख्नुपर्छ। प्रजातन्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रक्चरल रिफर्म, संरचनात्मक सुधार। अब नेपाल बालेन गभर्मेन्टको आउनेवाला गभर्मेन्टको सबभन्दा यो पुलिसको संरचना, आर्मीको संरचना, जुडिसियरीको संरचना, एक्जिक्युटिभको संरचना, लेजिस्लेटिभको संरचना, यो संरचनात्मक पहिले स्ट्रक्चरल चेन्ज चाहिँ हुनुपर्छ। स्ट्रक्चर बलियो भएपछि चाहिँ के हुन्छ भने त्यो खराब दिन चाहिँ नेपालले हेर्ने छैन।
हस्, यही टुङ्ग्याउनुहोस्।
यही भन्दै
यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
धन्यवाद खगेनजी मौका दिनुभएकोमा।
नमस्कार। हस्। तस्बिन आजको संवादमा विश्व भू राजनीति जुन द्वन्द्व चलिरहेको छ त्यो घटनामा चाहिँ बलियो राष्ट्रहरूले निष्पक्ष रूपमा चाहिँ यो द्वन्द्वलाई शान्तिपूर्ण अवतरण गर्नुपर्छ। सबै विश्वले भोगिरहेको, विश्वभरिका चाहिँ देशहरूले भोगिरहेको छ अहिलेको पीडा। र त्यसै देशको पनि कुरा गरौँ, देशको बारेमा चाहिँ जुन प्रश्न उठायौँ यो घटना अब चाहिँ नघटोस्। जे जनताले आशा गरेका छन्, अपेक्षा गरेका छन्, जुन सुशासन जनताले खोजेका छन्, यहाँबाट नेपाल बलियो हुनुपर्छ, त्यसको नेतृत्व चाहिँ राष्ट्रले गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।